Hi guys, Radhe Radhe. आज चाहिँ म अघि भर्खरै कलेजबाट आएको थिएँ अनि आउने बित्तिकै मेरो बहिनीले होल डेमा आधी घन्टा बक्सेर केही स्क्रिप्ट लेख्नु भएको रहेछ, जुन नसुनिकन हामीलाई यो लिभिङ रुमबाट खाना खान हात चुट्न केही गर्न पनि दिनुभएको थिएन। अनि हाम्रो बिचरा मम्मी बाबा
म औषधि खाँदैछु, त्यसपछि सुनाउँला।
अनि हामी चाहिँ अनि रियाक्सन भिडियो बनाऊँ भनेर अनि अहिले म बनाउँदैछु, के कस्तो हुन्छ बाबा।
गाइस सरी, औषधि खाँदै थिएँ म। स्क्रिप्ट चाहिँ हजुरलाई चाहिँ म सुनाउन सक्दिनँ, I'm very sorry. त्यो अहिलेको लागि चाहिँ सिक्रेट हो त्यो चाहिँ।
अनि यहाँनिर
पछि त्यो स्क्रिप्ट चाहिँ के थाहा एउटा सर्ट फिल्म वा केही बन्ला कि अरे के भन्छ यस्तो हो कि गाइज, मैले स्क्रिप्ट लेखा होइन कि, म भनेको त्यस्तो राम्रो राइटर चाहिँ होइन। सरी अगेन, मैले बोलेको चाहिँ छु, बोलेर हो। सरी अगेन, सरी।
बिस्तारै बिस्तारै।
Asthma attack,
Asma, oh my God.
Sorry भयो कि एकछिन।
मम्मी बाबा हजुरको कस्तो एक्साइटेड हुनुहुन्छ यसको स्क्रिप्ट सुन्न?
भेरी मच
एकदम एक्साइटेड।
मैले
मम्मीको फेसले थाहा
जबरजस्ती गराइरहेको छु।
हो। ओ गाइस, धेरै जबरजस्ती हो मलाई होइन, रुगा लाखा, मलाई ज्वरो आखा, म सुत्न जान लागेको मान्छे मलाई बोलाइ बोलाइ तानी तानी म नआइन्जेलसम्म।
मेरो स्क्रिप्टमा इन्भल्भ भएका उसहरू हो नि त।
अनि स्क्रिप्टको नाम के हो थाहा छ? मेरो बर्थडे आएको पनि छैन, आउन कति महिना बाँकी छ। अनि मेरो बर्थडे के अरे यसको स्क्रिप्टको नाम के अरे भन् त?
के काण्ड बर्थडे
के काण्ड। अनि कसको बर्थडेको भन्दा मेरो बर्थडेको, जोक्सको बर्थडे आएको पनि छैन।
मेरो लाइफमा त कति इम्पोर्टेन्स छ यार। मेरो लाइफको फर्स्ट हुन्छ नि स्क्रिप्ट तेरो बर्थडेमा छ गाइस।
स्क्रिप्ट। Oh my God.
मेरो गाइस, मेरो लाइफमा फ्यामिलीको यति इम्पोर्टेन्स छ कि गाइस, मैले मेरो फर्स्ट लाइफमा फर्स्ट स्क्रिप्टै फेरि फ्यामिलीमा ल्याएको छु।
ओके
मम्मी छुट्टुमा, मम्मीलाई खै अँगालो मारे,
भयो।
यहाँ भाइ नै छ है, भाइ नै छ यहाँ।
भाइको ठाउँ, भाइको ठाउँ
भाइको लागि हो यो ठाउँ चाहिँ।
बिचरा भाइ म खोइ भन्दै आउनु, त्यही भएर
अनि मेरो बहिनीले थाहा छ, अबदेखि एउटा कुरा डिसाइड गरिहे, यो अबदेखि त कहिले पनि रुममा एक्लै सुत्दिनँ, किन भन्दा हिजो मम्मीको कोठामा सुतेँ कि
मैले आज थाहा छ भाँडा माझ्दा माझ्दा गीत सुन्दा सुन्दा आज म स्क्रिप्ट राइटर बन्नु डिसाइड भयो।
स्क्रिप्ट राइटर डिसाइड भयो।
आधी घन्टामा मैले स्क्रिप्ट लेखेको क्या आज। वाउ, ममा कति धेरै ट्यालेन्ट छ क्या गाइस, हिडन ट्यालेन्ट। त्यही भएर मेरो टाउको दुखेको माइग्रेन भएको कि ममा धेरै ट्यालेन्ट भएर मेरो दिमागले धान्न नसकेको कि।
हो, लेख, त्यो लेख्ने गर न।
अनि एक दिन सुत्दाखेरि बाबा मम्मीको कोठामा यस्तो भयो, अब डेली सुत्छ अरे।
मैले साँच्ची भन्दाखेरि अहिले आज दिनभरिमा दुई तिनवटा स्क्रिप्ट लेखिसकेँ। एउटा फिल्मको स्क्रिप्ट नै दिमागमा आइसक्यो, इमेजिन गरिसकेको थियो।
बाबा मम्मी के छोरा छोरीलाई डिरेक्टर बनाउने हो क्या, मुभी डिरेक्टर।
खै मम्मीलाई सब मम्मीको
होइन, म भनेको स्क्रिप्ट राइटर एज अ के भन्छ साइड जब है, साइड जब लिन्छु, मेन जब होइन, मेन जब डाक्टर अङ्किता होइन, त्यो कटायो नै कट गाइस।
अनि मेन जब
भर्खरैको भर्खरै मैले एउटा सानो उसको दिमागमा आयो कि त्यही सुनाउन गइरहेको छु, त्यही भएर तपाईँहरू जानु, म पहिला फ्यामिलीलाई सुनाउँछु, त्यसपछि तपाईँहरूलाई। Bye bye.
अनि वार्निङ they त,
यो वार्निङ कसैले बनायो भने लिगल एक्सन लिन्छु,
यसले लेखेको स्क्रिप्ट कसरी नछोरा अरे, यसले वार्निङ दिँदैछ।
नो
नो रे नो।
लिगल एक्सन नेपालमा छ होइन।
एमा टाउको दुखिसक्यो, तेरो टाउको मलाई दुख्न थाल्यो। आधा आधा। ए म ध्यानमा बस्छु, म ध्यानमा गएँ।
सुन,
ल ल त भन्, म एकदम सुन्छु, एकदम ध्यान दिएर सुन्छु।
यस्तो के
भगवान नि हुनुहुन्छ कि यसमा?
हो हो ए भगवान, ए ल ल ल राधे राधे।
मैले भनेको एउटा उसमा भिडियोमा यो भगवान नि हुनुहुन्छ कि 1 मिनटको भिडियो रिल हो कि रिल?
अँ अँ ए ए ल ल ल ल ल ल ए ओइ यता हल्ला नगर।
मम्मी सुन्नु न, कृष्णजी हुनुहुन्छ यसमा झन्। यो फ्यामिलीको बारेमा हो।
अँ ल ल ल ल ल ल
कस्ता छन् सुन्नु सुन्नु,
कसैले नचोर,
मेरो भगवानको बारेमा कसैले चोर्यो भने भगवानको यस्तो हुन्छ कि एउटा लुप होल जस्तो छ कि भिडियो, एउटा पिस अफ उस हुन्छ कि के भन्छ नि,
नचोर है गाइस, नचोर।
टुक्रा पिस।
आँसु नै आएको,
ए आइ
नबोल्नु
आधा आधा आँसु नै
नबोल्नु
पिट्न नपाए,
आयो।
भन्न छु, भनिरहेको छु, नबोल्नु, नहाँस्ने नि।
पिट्न नपाए। ल ल ल
त्यो पजल हुन्छ नि, त्यो पजलको पिस हुन्छ कि।
ए अँ
अनि पहिला चाहिँ तपाईँहरू केही नबोल्नु है,
मम्मी यता बस्नु न, अलिकति देखिनु पऱ्यो क्यामेरा।
अँ
त्यो फ्यामिलीको बारेमा हो कि। पहिला चाहिँ त्यो पजल हुन्छ कि होइन, मेरो हातमा चाहिँ त्यो तपाईँहरू चारजनाको हुन्छ कि, तपाईँ अनि अङ्कित, ठ्याक्कै चारजनाको फोटो पजल मिलाउँछ, मेरो फोटो चाहिँ हातमा हुन्छ कि। अनि ठ्याक्कै पजल कम्प्लिट हुन्छ कि। कस्तो कि मैले भन्दैछु,
म सिरियस छु म।
चोर हुन के ल ल।
पजल कम्प्लिट हुन्छ नि। म चाहिँ हातमा ल्याउँछ होइन मेरो पजल चाहिँ, म चाहिँ सोध्छु कि म चाहिँ एक्स्ट्रा पिस, म पजलको एक्स्ट्रा पिस मात्र हो भनेर सोध्छु होइन। अनि यो पजलको पिस हुन्छ नि, यो पजलको पिस चाहिँ ए त्यो हुन्छ नि एउटा सानो उयोमा एउटा मान्छे आएर चाहिँ हुन्छ नि कोही त्यो कृष्णजी हुनुहुन्छ हुन चाहिँ, तर कुनै रूपमा आएर चाहिँ होइन हातमा त्यहाँ यो हातमा त्यस्तै लिनुहुन्छ होइन, सरी लिनुहुन्छ होइन, अनि यसरी घुमाउनुहुन्छ कि, अनि फेरि यो पजललाई यसरी बिगार्नुहुन्छ कि, फेरि हाल्नुहुन्छ, अनि फेरि हाल्नुहुन्छ होइन।
गयो भयो।
अनि म हेरिरहेको हुन्छु कि, अनि पजलको बिचमा चाहिँ एउटा पिस पुगेन कि, अनि म हेर्छु, अनि अघिसम्म त कोही के भएको थियो त भनेर मैले भन्छु कि। अनि मेरो पजलको मेरो फोटो थियो नि त, अनि त्यो बिचमा हाल्नुहुन्छ कि, अनि मैले हेरेर कसरी गर्नु हो तपाईँले भनेर भन्छु होइन। अनि यो भनेको त्यो हुन्छ नि चेन्ज अफ पर्सपेक्टिभ भन्छ नि, हुन्छ नि त्यो आफ्नो त्यो उसलाई चेन्ज गरेर भनेर भन्नुहुन्छ कि, एउटा मात्रै डायलग भन्नुहुन्छ होइन। अनि मैले त्यो फोटोलाई मात्रै हेरेर हुन्छु होइन। अनि पछाडिबाट अञ्जली आउँछ कि मलाई बोलाउँदै,
वाह, मेरो इन्ट्री भयो गाइस।
अनि बोलाउँदै आउँछ होइन, मलाई यसरी
म एक मिनटमा
होइन
कम्प्लिट हुन्छ कि अञ्जली यसरी तान्छ, म यसरी पछाडि हेर्छु होइन, यसरी तान्छ, म पछाडि हेर्छु, अनि उता बोलाइराख्नु आयो आयो भनेर भन्छ नि त, अञ्जली जान्छ कि।
यसरी तान्छु मैले।
अनि मैले यसरी आएर हेर्छु, त्यो पिस मेरो हातमा छ होइन, बिचमा खाली छ कि, अनि म यस्तो हेर्छु, अनि मैले सोचेँ कि म एक्स्ट्रा पिस भनेको म मिडल पिस रहेछु त्यो फोटोको हुन्छ नि। अनि मैले त्यो त्यहाँ बिचमा राखेँ होइन त्यो पिस, अनि म नि गएँ के, अनि म नि सबैसँग खेल्न गएँ होइन, त्यो हुन्छ नि हामी पाँचजना भएर खेलेँ उस गरेँ। अनि लास्टमा त्यो फ्यामिली फोटो खिच्नलाई जुन थियो नि, ठ्याक्कै फोटो खिच्यौँ, अनि त्यही फोटो चाहिँ पजल पिस बनेर त्यही आयो कि लास्टमा। अनि त्यही चाहिँ सुरुमा जुन थियो नि पजल, त्यही आएर त्यही लुप बन्यो, त्यस्तो
ए त्यसो
सक्यो
राम्रो। अनि त्यो भनेको चेन्ज अफ पर्सपेक्टिभ भन्ने त्यो एउटा लाइन थियो नि, त्यसले गर्दा त त्यो पुरै पर्सपेक्टिभै चेन्ज भयो क्या।
गाइस। यसले भर्खरै सुने, ए सोचे कि एक मिनट अगाडि सोचे कि यही हो, यसले चेन्ज अफ के अरे perspective.
master mind, master
Perspective
यसको स्क्रिप्ट कसरी नचोड्नु रे यसले भने कि यसले वार्निङ दियो कि
mind, script master mind होइन, मास्टर।
रिल हो कि
रिल रे रिल
त्यो हुन्छ नि त्यो मान्छेको एउटा
रिल बना न अब एक्सनमा लि।
अब अर्को कुनै, अर्को कुनै।
तिमीहरू चाहिन्छ नि, त्यो क्यामेरावाला चाहिन्छ, उस चाहिन्छ, अनि त्यो हाम्रो फ्यामिली फोटोको त्यो पजल चाहिन्छ, म बिचमा भएको चाहिन्छ, मेरो त्यो चाहिन्छ, त्यो सबै चाहिन्छ नि त।
अनि बनाउनु मिल्छ नि त त्यो पजलमा, फोटो पजल गर्न मिल्छ। अनि क्यामेराम्यान म छु त।
त मात्र भएर पुरै चाहिन्छ। हे प्रभु, यो रियलमा चाहिन्छ, प्रोफेसनल वाला भनेको मैले,
ए प्रोफेसनल चाहिन्छ, म त अब त्यस्तो छैन नि त।
प्रोफेसनल वाला भनेको यार, मैले इमेजिन गरेको वाला जस्तो हुन्छ नि।
प्रोफेसनल चाहिन्छ गाइस, म त्यस्तो छैन।
मैले इमेजिन गरेँ जस्तो त्यो। अनि रियलको वाला एउटा फोटोवाला हुन्छ नि, त्यहाँ गएर त्यहाँ पाँचजना बसेर फोटो खिचेको जस्तो हुन्छ नि, त्यस्तोवाला के
ए ओ बुझेँ मैले।
अब अर्को कुनै भन ल,
त्यस्तो।
ए अघिको स्क्रिप्टको रियाक्सन।
अर्को भन।
अब स्क्रिप्ट कन्टिन्यू। अघि कति मिनट सुनेको थियौँ हामीले?
यो भएन अघि 12 मिनट।
कति? 12 मिनट पछिको अब कन्टिन्यू। एकछिन म उता जान्छु अनि म एकछिन म उता गएर बस्छु अनि कन्टिन्यू गर्ने।
म बिना यो घर चल्दै चल्दैन।
पहिला के लाग्थ्यो अरे सुन्नुभयो गाइज, पहिला यसलाई एक्स्ट्रा पिस लाग्थ्यो, अहिले यसलाई मिडल पिस लाग्छ अरे। यो बिना घर चल्दैन।
यो मेरो यो अघि भर्खरै भनेको त्यो मेरो रियल लाइफ स्टोरी हो।
के हो रे?
रियल रियल
भन्दा अन्त के के भन्छु भने हे प्रभु, हे राधेश्याम,
ल अब कन्टिन्यू, म बसेँ यहाँ अब।
पहिला के थियो अरे? एक्स्ट्रा पिस थियो, अहिले मिडल।
भयो के भयो।
अरू अब के के सुन्ने सुन्ने, म त जाने हो, निन्द्रा लागिसक्यो।
आए प्रभु नारायण।
यसले तपाईँलाई सुत्दै जानु दिन्छ। बाबा बाबा स्क्रिप्ट, बाबा बाबा स्क्रिप्ट।
अहिले खेल्दैन फेरि। अनि ठ्याक्कै अञ्जलीले आ भनेर चिच्याउँछ होइन। अनि मैले र अङ्कित र म फेरि एउटै रुममा हुन्छौँ कि त्यतिखेर। अनि दुवैजनाले एकैचोटि ओ
एकछिन ल, मोबाइल यता राख्नु।
सिट भनेर मैले ओ सिट भनेर भन्छ होइन। म अर्कोचोटि सोध्दिनँ।
अञ्जलीको रियाक्सन
भन सिट भनेर भन्छ होइन। अनि दुईजना भन नढाँटिकन भन, म छोडिदिन्छु। चोट बोल्यो भने मलाई थाहा छैन, पुरा रिसको बारेमा हुन्छ होइन।
यो मैले भनेको? ए ओके।
तर पहिल्यैदेखि मुड खराब छ,
मेरो डायलग यस्तो हुन्छ?
भन्ने भए भन, नभन्ने भए मलाई थाहा छैन।
कलेज
स्कुल कलेज ड्रेसमै हुन्थ्यो कि त्यो पहिला होइन। पुरा रिसमा हुन्थ्यो कि रिसको पारामा थियो कि त्यो।
रिसको त्यो सिनमा चाहिँ
अब म अङ्कितलाई भनेर तैँले खाएको भए भने
पुरा हुन्छ नि यस्तो, अङ्कित र म छ भने तैँले थाहा पायो भने त्यस्तो हुन्छ नि कानमा भनिरहेको छु कि।
ए तर तैँले र भाइले चाहिँ एकअर्कालाई अनि ओके।
अँ
त्यसको मुड साह्रै खराब जस्तो छ। म हाँसो रोकिरहेको छु।
मैले पनि रोकेको छु।
तपाईँ हुनुहुन्न यहाँ।
मैले थाहा छैन।
ए छैन। ए
मैले भने अङ्कितले
तपाईँ बिचमा नआउनु न, मेरो सिन हो।
यो केक काण्डको पुरै कहानी यो घुम्या छ नि, केक लास्टमा चोरेको बाबाले हो।
लास्टमा म चोर, म के के नखाने मान्छेले
अझै यहाँ 27 मिनट मैले बोले नि, यो लास्टमा बाबा आएपछि ठ्याक्कै बाबाको एन्ट्री हुन्छ यसमा स्क्रिप्टमा, अनि बाबा ठ्याक्कै यहाँ आउनुहुन्छ।
चोरले भन्यो।
यहाँ बाबा आउनुभयो कि भित्र, अनि काम गर भनेर छोड्नु, त्यसपछि अझै बाँकी के के बाँकी छ कि, अनि बाबा आएर मैले यहाँ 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 भन्न नि छोड्या हो, फेरि अझै बाँकी थियो।
ए ए ओके।
यसपछिको म यहाँ अहिले भन्छु,
छोरी पिर्दु, म गाला पिर्दु।
मैले मम्मीमा मम्मी
म चोर मलाई अहिले त
सुन सुन।
हजुर खानु अनि मम्मी पनि साइडबाट, अनि अङ्कित नै आएर मम्मी हो भने भन्नु है,
सर।
अङ्कितले
म तपाईँको साटो भन्दिनँ भनेर भन्यो कि म
अङ्कितले के
अब स्क्रिप्ट राइटर।
अङ्कितले सधैँ मम्मीको उस गर्थेँ कि, त्यही भएर मैले हो भनेर
अङ्कितले के अङ्कितले के मम्मी तपाईँ हो भने हो भन्दिनँ, म तपाईँको साटो गाली खान सक्छु भनेर भनेको कि।
मम्मी थिमा है अब स्क्रिप्ट।
मैले हो भनेर भन्नु तपाईँको साटो भए भनेर भन्यो कि। अनि मम्मीले अङ्कितलाई हान उस गर्यो
त्यो अलिक मिला छैन क्या यहाँको अहिले।
भन्यो होइन। त्यसपछि मैले सोचेको छैन कि, अनि मम्मी खै त्यसपछि मैले के लेख्नु भने त्यस्तो धेरै सोचेको छैन कि, भर्खरै आज भर्खरै गरेको इम्प्रुभ हेरौँ के हुन्छ।
तैँले त बस्नु पाएको देख्नु
अब त्यसपछि चाहिँ के भयो भने मैले बिचमा एउटा सिन एड गर्ने सोचेँ कि मम्मी फोनमा आफ्नो दिदीसँग बोलिराख्नु भएको अनि अङ्कित र उसको चाहिँ
यसपछि कहानीमा ट्विस्ट आउँछ, कस्तो माछावाला फेरि। एकछिनमा एकछिनमा हो। सुन्नु सुन्नु, नाच्न
जाडो बिदा चलिरह, यिनीहरूको छुट्टी छ भन्ने बिहान खाना पकाइरहेको बेला चाहिँ हामी लिभिङमा हुँदाखेरि त्यो लिभिङमा उसको सिनमा एड गर्ने भनेर कि त्यो छुट्टै एड गर्न बाँकी छ त्यो सोचेँ होइन।
नर्मल खालको के त्यो उस हुन्छ नि, त्यही घरेलु मसला तोड्न लाग्यो कि हाम्रो फ्यामिलीमा।
मम्मीसँग कुरा हुँदाखेरि अङ्कित खालि मम्मीको उस गर्थ्यो नि त, मम्मी भन्नु है भनेर भन्यो होइन। अनि मम्मीले चाहिँ अङ्कितलाई हेर्नुभयो, मैले अङ्कितलाई टाउकोमा हानेर मम्मी त्यस्तो भन्छस् भनेर भने होइन।
तैँले चाहिँ
अनि मैले होइन, अनि मैले सोचेँ होइन, माछाले हुन सक्छ सबैले मतिर हेरेर भने। अनि अञ्जली, अनि अञ्जलीको एक्सप्रेसन कस्तो आश्चर्य बनाएर, अनि सिरियस राइट now अञ्जलीले होइन यो त अञ्जलीले भनेर।
Are you serious right now?
अनि मैले भन्नु के अस्ति मेरो चक्लेट खाएको थियो यार, मैले दुइटा, मैले यार, मैले भने होइन, अस्ति मैले यार पैसा बचाएर दुईवटा डेरी मिल्क लिएर आएको थिएँ, खाइरहेको थियो यार त्यो नि। अनि दुईजना मेरो डेरी मिल्क खाएको थियो कि मैले त्यो कुरा। अनि म सबैलाई त्यो हुन्छ नि ट्याङ्क, त्यो माछाको ट्याङ्क भनेर मसँग प्रुफ छ गाइस now भनेर लिएर गएँ होइन। अस्ति मैले दुईवटा डेरी मिल्क लिएर आएको, त्यो उसलाई माछालाई बाहेक कसैलाई भनेको थिइनँ, अनि
त्यही भएर सुन्नुभयो, हेर्नुभयो क्या।
माछालाई बाहेक
माछालाई बाहेक कसैलाई भनेको थिइनँ,
यहाँ के यहाँ आएर के माछालाई बाहेक अरूलाई भनेको थिइनँ,
पहिला कहानी सुन्न, कहानी
के चाहिँ?
त्यो यहाँ डेरी मिल्क यहाँ छ यसो यति चाहिँ भन्ने माछालाई भनेको थिएँ, माछाले खाइदियो भने
डेरी मिल्क यहाँ लुकाएको थिएँ भनेर के।
ए त्यो किनभने माछाले कसैलाई सेक्रेट भन्दैन नि त।
सुन्न नि कस्तो रमाइलो छ कि म बच्चा थिएँ नि त त्यतिखेर त्यो
कति तैँले मेरो बर्थडेको बेला कहानी लेखाएन, कसरी बच्चा थिइस् त?
त्यही
म आफै 21 वर्षमा भएँ अब।
अनि यो पहिलाको कहानी हो नि त, स्कुल पढ्दाको भनेको थिएँ त तँलाई।
ए म कलेजबाट आएको छ नि त यहाँ।
त कलेज 11, 12 त्यो कलेज।
ए ओके ओके ओके, +2।
कसैलाई भनेको थिइनँ। अनि एउटा खोल यहाँ
मम्मीले त्यो भन्नुहुन्न, उस गर्नुहुन्छ, मम्मीले सपना तोड्नुहुन्छ।
जलपाई। अनि मैले के भएन, मैले के भने भने सबैले सोचिरहेको थिएँ होइन, कसले खायो होला, कसले खायो होला भनेर सोचिरहेको थिएँ होइन।
कसले खायो, कसले खायो?
अनि मैले चाहिँ माछाले हुन सक्छ भनेर भने होइन। अनि अञ्जलको त्यो "Are you serious?
त्यो फेरि भने कि मैले
Are you serious right now" वाला expression, "Are you serious right now" हुन्छ नि, र त्यो एक्सप्रेसन दिएँ होइन।
मेरो dialogue RCS night now.
सक्यो।
अनि मैले चाहिँ "I have proof guys"
आधी घन्टाको छ यसको स्क्रिप्ट, सकिन्छ जस्तो लाग्छ।
त्यसपछि अझै फनवाला पार्ट आउँदैछ कि,
त्यहाँ राखेर सुई सुई देखाएर सुन नि त, हातमा राख्नै पर्दैन, त्यहाँ राखेर सुन।
भनेर भने होइन। मैले एउटा गएर ट्याङ्कमा अनि अनि मेरो दुईवटा डेरी मिल्क, अस्ति मैले दुईवटा डेरी मिल्क लिएर आएको थिएँ मेरो
तर फनवाला पार्ट आउँदैछ कि त्यो डिटेक्टिभको
यहाँ राख न मोबाइल
ल छोड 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 छोड,
पैसाले,
यहाँ, ल ल
हातमै राख्छ,
खानु बचाएको पैसाले।
हातमै राख।
अनि मैले त्यो कहाँ लुकाएको थियो भनेर यो माछालाई मात्र भनेको थिएँ। अनि त्यो पैसा त्यो खोल्यो, यो एउटा खोलियो ट्याङ्कको पछाडि छ।
तेरो एक्सप्रेसन हामीले देखेनौँ कि, राख्न त्यहाँ,
गाइस, मैले भनिरहेको
ल
यहाँ यहाँ।
छु गाइस,
नाइ कि नाइ छोडिदियो कि
छोड छोड।
ल ल ल, ओके ओके।
माछा बेलुका बेलुका जलपरी बन्छन् कि भनिरहेको छु गाइस भन्ने त्यो मेरो डाइलग छ। क्रिन्ज, तर
मैले भन्दैछु कि त्यो यस्तो के माछा बेलुका बेलुका जलपरी बन्छन् गाइस गाइस।
त्यहीँ सुनिराख कि ल।
माछाले पनि सुनिरहेको त्यहाँबाट
अलि मिलाएर त्यो पछि
ल ल
मेरो सेक्रेट रिभिल
यार
चुप न।
गरिस् भने।
फर्स्ट अब त्यो पछि अलि सबैलाई देखाएपछि घरमा कविहरूको कमी छैन मेरो। अलि पछि मिलाएर भन्दाखेरि अहिले यिनीहरू यो माछा राति जलपरी बन्छ गाइस भनेर मैले सुनाएँ। अनि मम्मीले के भन्नुभएको थियो,
के भनेको?
माछालाई सुनाउँदाखेरि के भन्दै थियो, मैले कस्तो राम्रो बनाएको थिएँ कि अघि सुतालाई सुनाउँदाखेरि रेकर्ड गर्नुपर्ने रहेछ। माछालाई सुनाउँदाखेरि कोही लुकाएको थियो कि विचार गर्नु पर्थ्यो। अर्को खोल मैले अङ्कितको खाटमुनि भेट्टाएको थिएँ। अङ्कितको खोल, अर्को डेरी मिल्कको खोल अस्ति सफा गर्दा मैले अङ्कितको खाटमुनि भेट्टाएको थिएँ भन्नुभयो होइन। अनि मैले अङ्कितलाई यस्तरी हेरेँ,
हेरे हेरे हेरे
अङ्कितले
यसरी
अक्वर्ड स्माइल हुन्छ नि,
गरेर आउँछ नि दिदी दिदी।
दिदी दिदी अहिले फोकस केकमा छ
ए केकमा, केकमा आएँ।
भनेर नि
Back to my birthday cake.
त्यसरी अहिले कुरा हुन्छ। सो
अब आएन, अब आएन,
केकको कुरा होइन। अब गाइस, अब हजुरहरू मेरो फ्यामिली हो, हजुरबाट के लुकाउने? अनि अङ्कितले त्यसो तैँले केक टिप्छु र तँसँग अहिले हिसाब दिन बाँकी छ, shut up.
अब अब।
So guys, I have a secret identity. अनि यो चस्मा राखेँ होइन मैले, अनि अर्को पकेटबाट अर्को कालो चस्मा निकालेँ कि।
र त्यो सिनेमाटिक उसमा होइन, अनि यसरी घुमेर म डिटेक्टिभको कस्ट्युममा
अनि यसरी घुमेर मैले अर्को लुकमा
यस्तो।
आउँछु कि।
आएँ कि पुरा डिटेक्टिभवाला, डिटेक्टिभ।
त्यो हुन्छ नि पुरा घुमेर के डिटेक्टिभ कस्ट्युममा आउँछु कि पुरा।
ए नर्मल क्लोथमा यसरी घुमेर डिटेक्टिभमा?
अँ अँ अनि चस्मा चाहिँ कालो चस्मा हुन्छ कि, अनि हुन्छ कि
ओके। तेरो त्यो टिकटकभरि त्यही नै हुन्छ यस्तो वाला।
अँ त्यही कालो चस्मा।
डिटेक्टिभ चस्मिस।
डिटेक्टिभ चस्मिस नाम।
हाम्रो पुरा उस
तेरो नाम?
अँ
अरू तिनजनाको लुक भने त्यस्तो
बाबा योगामा नजानु त, बाबाले आँखा चिम्मा गर्नुभयो।
भन्नु, सुन्नु न, सुन्नु, सिद्धिन 7 मिनट छ।
सुनिरहेको छु। ए
लाग्यो, यस्तो लुक।
तिनजनाको लुक हेर आऊ न, लुक
अञ्जलीको,
खै खै लु
तिनजनाको लुक, अझ तिनजनाको
अब फेरि पछाडि नलैजान भने
लुक हेर्नु पहिला,
लुक हेर्नु न कि त लुक।
अनि तिनजना
त्यो तिनजना छैन, एकजना छ।
तिनजनाको लुक भने त्यस्तो खासै थिएन कि, यस्तो लुक
यस्तो लुक।
ल्याइदिएको मैले लुक।
अञ्जलीको, मम्मीको, अङ्कितको।
म चाहिँ छैन है।
तपाईँ केक छ।
अनि म
तपाईँको लास्टमा इन्ट्री हो कि? सुन्नु न,
अघि यहाँ हानेर यहाँ दुख्यो मैले।
सरी, सुन्नु न, अब आउँछ कि
तिहारको दिन, तिहारको एकछिन एकछिन, तिहारको दिन
सुनिरह त, सुनिरह त।
ल
पेडा चोर्थ्यो, अहिले
कोही लिएर गइस?
छोडिदियो फेरि।
तिहारको दिन पेडा चोर्थ्यो, अहिले केक चोर भयो बाबा। अङ्किताको
म मेरो प्रमोसन गराएको गराइ गरेँ भइहाल्यो।
केक चोर भयो, पेडा चोर भएर केक चोर
के गराएको होला? म त माया गरिरहेको थियो, मलाई माया गरिछ भनेको
बाबा।
होइन कि यो उसमा हो कि
होला चोर। ए स्क्रिप्टमा ल
ए
स्क्रिप्ट न।
ल ल ल त्यसो भने ठिक
यसले फिल्म बनायो भने तपाईँलाई अब गुन्डा बनाइदिन्छ, सुन चोरेको बनाउँथ्यो अब डाइरेक्ट।
चुप चुप न यार, यो 7 मिनटको हेर आऊ न।
पेट दुख्यो, पेट दुख्यो।
ल ल ल ए
डिटेक्टिभ चस्मिस।
आइ कटा।
यो होइन, यो स्क्रिप्ट रोक।
त्यसमा तैँले के चुरा
7 मिनट बाँकी थियो, 20 सेकेन्ड, 20 मिनटको लान।
अनि मम्मी अनि पकेटबाट मैले कपी निकालेँ। सो प्लिज, अनि मैले के भने भने ओके ओके फाइन, यो पछि दिने, पहिला म केस सल्भ गर्छु। So cake one piece cake. So cake थियो, हिजो खाएको भए के जान्थ्यो
त्यो कसले भने तैँले?
मैले यो डिटेक्टिभलाई
बिचरा, त्यो बहिनीलाई दिएको भए के जान्थ्यो,
ए
डिटेक्टिभ क्यारेक्टरबाट हटेँ क्या मैले।
तेरो एउटा मात्र बहिनी थियो,
ल ल ठिक।
बिचरा त्यो बहिनीलाई दियो भए के जान्थ्यो। Focus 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 detective focus भनेर भन्थ्यो कि म पुरा एक्टिङ गर्थेँ, focus detective focus,
detective
चस्मा आउँछ अहिले त्यो।
focus detective focus भन्छ एक्टिङ एक्टिङ। अनि केकहरू 11 PM 11 AM, अनि ल 11 बजे, 11 बजे हजुर, 11 बजे हजुर के गर्नु, कहाँ हुनुहुन्थ्यो अञ्जलीजी?
कसलाई भने त त्यो? ए मै
हजुर कलेजबाट आउनुभएको 11 बजे हजुर के गर्नुभएको थियो अङ्कितजी?
एकछिन यसरी यसरी भन्दाखेरि
हजुर गेम खेल्दै हुनुहुन्थ्यो।
प्लिज
हजुर अङ्कितजी भनेर अनि अङ्कितलाई सोधेँ होइन, अनि अङ्कितले चाहिँ म गेम खेल्न थिएँ माथि, अनि मम्मी हुनुहुन्थ्यो, मम्मीले र अञ्जली, अनि मैले भने मम्मी होइन, मम्मी होइन त, मैले भने नि यो गेम खेल्न थियो भनेर, तपाईँको पढ्नु भएन,
वा रिभिल भयो।
चुप न,
तपाईँको छोरो पढ्न थियो भनेर।
मेरो छोरो पढिरहेको छ डाइलग।
चुप न, अङ्कितको डाइलग सुन न यार।
यहाँ छोड न ल।
डिटेक्टिभ भन्नु होइन, आफ्नो उसमा बस भनेर। Oh yeah, I'm a detective now. Yes, yes. I'm detective now. I'm detective.
यो अलिक धेरै भयो कि म चस्मा गर्ने कि अब डिटेक्टिभ now भने जस्तो गर्छु।
टाउको दुख्यो।
I'm detective now भनेर भन्छ होइन। अब त्यो भयो होइन, अब मैले भने होइन, अनि अङ्कितले त डिटेक्टिभ होइन, डिटेक्टिभमाको रोल नम्बर अहिले भनेर भने होइन, या I'm detective now भनेर त्यो हुन्छ नि, खोइ के चस्मा उस गर्छु कि त्यो अर्को चस्मा थियो नि, यस्तो गर्छु।
डिटेक्टिभ now त्यस्तो अलि नक्कली थाहा भयो कि डिटेक्टिभ now रोलबाट अर्को बाहिर जाने बित्तिकै यस्तो गरेर रोलमा आउँछ चाहिँ त्यो वाला टाइप छ कि म detective now. So Ankit came, Anjali college. Phone छ? फोन दिनु। फोनमा गेम खेलेको छ। अनि 11 बजे हजुर के गर्दै हुनुहुन्थ्यो?
मम्मीलाई सोधेको।
ए मम्मीलाई
अनि सबैले मम्मीतिर हेरेँ कि,
यसरी हेरौँ न।
अनि सबैले मम्मीतिर हेर्दाखेरि मलाई के हेरेर म खाना कसरी हेरेको थिएँ, खाना अहिले थामे नै हुन्छ, तातै छ भनेर भने होइन।
प्रुफ भयो, सबै छ।
ओके
अनि पछि स्क्रिप्ट चेन्ज आउँछ यहीँ
माता जननी, अनि एउटा मन्त्र हुन्छ नि आमा भगवान्सम्म हुन्छ भनेर। So don't question your mother, never ever. So
जय माताजी।
पछि। होइन होइन, पछि त्यो चेन्ज आउँछ, किनकि मम्मीलाई क्वेसन गर्न नभएपछि बाबातिर नि क्वेसन आउन सक्छ। त्यो भएर बाबा चोर भएपछि बनाएको छु नि त, त्यो भएर कतै कतै बाबालाई किन क्वेसन गरिस् भनेर त्यो आउन सक्छ। त्यो भएर पछि मम्मी
भगवान् होइन।
सुन होइन
ए ल ल, त्यही सुनौँ, त्यही त
मैले काटेँ क्या, मम्मीलाई के भनेको त्यो काटिहालेँ।
सुन,
के त
मैले भन्दै भन्छु अहिले।
अनि सो सस्पेक्ट लिस्टको को बाँकी भयो? सबैले मतिर हेऱ्यो क्या।
चोर्ने खोज्ने
Excuse me, I'm a detective. म इन्स्टामा रिल हेरिरहेको थिएँ,
वा
चेक गरे हुन्छ माथि गएर। ओके सो
त्यो स्क्रिप्ट हो यार।
ठिक छ ठिक छ।
अहिले 12 बजिरहेको थियो होइन, 11:30 भएको थियो, 11:30 भयो होइन, 11:30 भएको थियो कि त्यतिखेर
10:30।
बाबा सुत्नुभयो।
11 बजे होइन, 11 बजे भएको थियो। अनि मम्मी चाहिँ लुगा सुकाउन माथि आउनुभएको थियो होइन त्यतिखेर। अनि
बाबाको आँखा आएन बिचरा।
चुप त।
मम्मीले चाहिँ म माथि लुगा सुकाउन गएको थिएँ भनेर भन्नुभयो अरे क्या। अनि म चाहिँ माथि होइन मम्मीलाई क्वेसन नगर्ने भनेर भने होइन, त्यस्तो भन्यो भने पापालाई पनि क्वेसन नगर्ने भनेर भन्छन्, त्यो भएर त्यो भएन। त्यही भएर मम्मी चाहिँ मैले माथि लुगा सुकाउन गएको थिएँ भनेर भन्नुभयो। अनि अङ्कितले चाहिँ मैले मम्मीलाई देखेको थिएँ भनेर भने।
कति बज्यो?
मैले
8 बजेछ, 8 7।
निन्द्रा लाग्यो
स्योर
पुरा चेक।
पुरा तलदेखि माथिसम्म हेरेँ मैले होइन।
अनि
के then
अब आयो मेन सस्पेक्ट।
सस्पेक्ट लिस्टमा को बाँकी भयो?
पेन त्यसरी हान्नु पर्ने रहेछ। ल ओ ठ्याक्क म यहाँ आइपुगेँ।
त्यही त, तपाईँकै नाम कडा थियो कि तपाईँकै
भनिरहेको छु के बाबा बाबा
हजुर
उसले मम्मीले फोन गरेको, उसले म मम्मीले छिटो आउने होइन
वान पर्सन लेफ्ट।
च्यापै
वान पर्सन ल
ठ्याक्कै त्यो।
च्याप्प छोड्ने कि भन्दा बाबाको इन्ट्रेस्ट साँच्चै कि
तिनजनालाई हेरेँ होइन, तिनजनालाई हेरेँ भएको थियो।
अनि म गएँ होइन फोन गरेर।
अनि तिनीहरूले मलाई हेरे होइन, ठ्याक्कै बाबा याद आयो। अनि बाबालाई तल सोफामा राखेर हामी चारजनाले बाबातिर हेऱ्यौँ, अनि बाबाले हामीतिर हेर्नुभयो कि।
बाबातिर हेरेमै आउने
अनि ठ्याक्कै बाबा तपाईँ बल्ल आउँदै हुनुहुन्छ फिल्ममा
तपाईँलाई भन्दै थिएँ नि त,
25 मिनटपछि। खाइसक्यौँ, दोनोटी सिद्धियो।
सक्यो।
केही छैन आज
होइन कि अघि
अनि बाबाको
के
भनेको वाला।
बल्ल
ए
न डोनर दिए न चिया दिए न के दिए।
इन्ट्री भयो कि होइन। अनि क्वेसनको
डोनट खाएको थियो आज तिमीहरूले बिहान?
मम्मी दिउँसो
बर्सात सुन्नुहुन्छ।
ए
बर्सात बर्सात ए
क्वेसनको वर्षा त तपाईँलाई चाहिँ बाबालाई यहाँ राखेर कि बाबालाई तिनजनाले के गर्ने थाहा, यसरी एकजनाले 1 2 3 4 जनाले यसरी यहाँ राख्ने, अनि होइन, अनि तिनजनाले के के को क्वेसन सोध्ने भनेर त्यो सबै म त्यो गर्छु होइन।
अँ त्यो लुगा मिला न।
अनि बाबाले जसरी तसरी मिलाउनुहुन्छ कि त्यो खोइ के के सामान लिएर आउनुहुन्छ नि, छ त्यत्रो बाँकी छ कि भन्दैछु त क्वेसन सोध्ने उस गर्ने भनेर भन्छ।
स्क्रिप्ट सक्यो? ए अँ अँ
अनि
जाँदाखेरि अङ्कितलाई के के भनेर थाहा हुन्छ।
मेरो हात
अङ्कितले के भन्छ भने, मैले अङ्कितले जाँदाखेरि त्यो भर्याङको तल बसेर म नै एक दिन बाउ बन्छु भनेर भन्छ होइन। म यसरी मम्मीलाई के हान्नु, म नै यसरी टाउकोमा त बाउ बन्दाखेरि ऊ हजुरबाउ हुन्छन् भनेर भन्छु कि।
आया को बाबालाई ऊ हजुरबा हुन्छन् वा।
अनि त्यो नि हो गरे यार। अनि अब अर्को जन्ममा हेर्नु, अर्को जन्ममा भनेर भन्छु कि।
प्लिज प्लिज मेरो टाउको दुखिरह तैँले भाइलाई होइन।
बाबाले के अङ्कितलाई कराएर पठाउनु हुन्थ्यो कि माथि जा आफ्नो कोठामा भनेर, त्यही क्रिस्टको त्यही उसमा बाबा त हेड अफ the family हो नि त, जे गरे नि त्यही अहिले बाबालाई क्वेसन गरेपछि त्यो उस गरेपछि स्क्रिप्ट मिलाएर म त्यो त्यति माथि जाँदाखेरि के त्यो बनाएर त्यस्तो बनाउँछु कि म।
ओके।
मैले चोरेको कुरो कहाँ आएको?
त्यहाँ चक्याएन।
त्यही डिटेक्टिभको उसको गरेर गयो कि
डिटेक्टिभ हेड त भयो, सबैजना मिलेर लास्टमा सस्पेक्ट म भएँ। तर मेरो प्रुफ त भएको छैन नि। I can defort it.
भयो।
How हो मैले खाएको भने प्रुफ नभइन्जेल छ कहिले पनि अदालतमा जे पनि होइन, कहीँ पनि केक
केक छैन, केक छैन, केकको कसले खाएको चोर भइसक्यो।
होइन तपाईँलाई आउँछ नि त, तपाईँलाई क्वेसन सोधेपछि तपाईँले चाहिँ के तपाईँको काम भनेको तपाईँको लाइन के हुन्छ भने सबैलाई मनाउने,
चोरेर खाएको भने प्रमाणित नभइकन
के
म
के मनाउने लागि
बनाउने?
सबैलाई
उस गर्ने, सामानहरू खोइ के हो लिएर आउनुहुन्छ त्यही दिने हो कि। अब के मिलान्ला नि स्क्रिप्ट त।
ए ओके, भनेपछि यहाँसम्म पुग्यो, अहिलेसम्म त चोरै हो म।
स्क्रिप्टमा मिलाउँछ नि त।
अहिलेसम्म तपाईँ हुनुहुन्छ स्क्रिप्ट, ए तपाईँ हुनुहुन्छ मेन सस्पेक्ट।
म रुम कि हाँसम
अब यसमा
गाइज अहिलेसम्मको स्क्रिप्ट अङ्कुको लेखेकोमा चाहिँ बाबा चोर हुनुहुन्छ,
अब यसमा मम्मी
चोर होइन, सस्पेक्ट।
मेन
सस्पेक्ट।
सस्पेक्ट बाबा हो।
किन अङ्कु भन्दा को को म कलेजमा थिएँ अरे 11 बजे होइन चोरी भएको
11 बजे होइन, त्योभन्दा 11 बजे त आउँदाखेरि केक थिएन।
थिएन, लाइक बिहान चोरी भएको। मम्मी खाना पकाइरहनु भएको थियो अरे, भात तातै एक खापा।
म डिटेक्टिभ थिएँ,
अनि भाइ के गर्दै थियो? गेम खेल्दै थियो।
गेम खेल्थेँ।
अनि मेन सस्पेक्ट बाबा। बाबा के गर्दै हुनुहुन्थ्यो भन्नु त 11 बजे?
अनि एउटा कुरो, 11 बजे नर्मली सुन 11 बजे अञ्जली कलेज आउँछ, 11 बजे पछि बाबा खाना खान आउनुहुन्छ।
त्यो लास्टमा मिल्थ्यो। 11 बजे के गर्दै
म त्यति बेलासम्म पसलमा थिएँ र के कुरा हुन्छ भने यो होइन
पसल स्क्रिप्टमा छैन, पसल स्क्रिप्टमा छैन, पसल हाम्रो पसल छैन स्क्रिप्टमा।
अनि स्क्रिप्टमा हाल्ने नि।
तपाईँ काम गर्न गएको हो होइन, पसल छैन।
ए ल ल म काम गर्न गएको ल म
म स्क्रिप्टमा अर्कै के बनाउँछु।
कहीँ पनि हाल, ल ल ठिक छ, अर्कै बनाऊ, केही पनि थप्ने थप।
गयो, म मरिसकेँ हाँस्दा हाँस्दा भयो के।
मम्मीलाई गाह्रो भइसक्यो
तर एउटा कुरो पोइन्ट के छ भने जो डिटेक्टर हुन्छ उसैले खाएर अर्को डिटेक्ट गर्न खोजे पनि हुनसक्छ है। डिटेक्टर is the danger पनि हुनसक्छ।
त्यस्तो पनि त्यस्तो बनाउन नि मिल्छ, तर म र अङ्कित माथि उस गरेको बनाइसक्यो नि।
किनभने यस्तो सोझो मान्छेलाई चाहिँ सिधै सस्पेक्ट राख्न मिल्छ।
भाइलाई कति बाड्की लागेको होला, भाइलाई खालि भाइलाई कति बाड्की लाग्यो होला त।
It's not
आज, धेरै लाग्यो भाइलाई बिचरा, धेरै याद आयो भाइको।
bye bye, ल बन्द गर।
अर्को नि सुन्छस् अञ्जली, कस्तो
ल
गाइज मलाई बाबा मम्मीले बलिको बक्रा बनाएर छोड्नु भयो लास्टमा।
छिटो सुनाउँदै सुनाइहाल्छु कि प्लिज।
अझै सुनाउनु बाँकी छ अरे। अनि आज
फेरि किन आएको?
कस्तो कि मेरो
सुन्दिया बसेर सुन्दिया भनेको फेरि
स्क्रिप्टको मेरा म्यानुअल हेर मेरो स्क्रिप्टको।
जा रे के म चाहिँ तिम्रो आउनु पर्छ।
बाबा मम्मीले अञ्जलीको कोठामा सुनेर अञ्जलीलाई सुन रातभरि भन्नुभयो बलिको बक्रा।
हेर्नु मेरो स्क्रिप्ट, हेर्नु सिन 1 सिन 2, हेर्नु मेरो script, scene 1 scene 2
खोइ त्यहाँ 1 र 2 केही देखाएको छैन मैले
scene 1 scene 2 scene 3। यो त्यो
त। 1 2 3 त एक छानी पऱ्यो भने।
कस्तो मेरो मेहनत बुझ्दैनन् के गर्नु,
मेरो भ्यालु बुझेन यो घरमा कसैले भन्न।
ए इन्भर्टर
मेरो ट्यालेन्ट बुझेनन् कि मेरो ट्यालेन्ट बुझ्दैनन्।
अन्त इन्भर्टर अब माथिको छुट्याइयो इन्भर्टर के भने।
गाइज यति नै अहिलेसम्म यसको स्क्रिप्ट, अझै मोडिफाइज भएर आउँछ अरे।
गाइज गाइज गाइज, यो फ्यामिली कति लक्की, म जस्तो ट्यालेन्टेड छोरी पाउनु भएको मम्मी कति, अञ्जली कति कति लक्की कि त म जस्तो यस्तो माया गर्ने यति यति ट्यालेन्टेड बहिनी पाइहेस्।
जसले
मैले ट्यालेन्ट सो गर्ने सुट नगरे मात्र हो कि मसँग यति हिडन ट्यालेन्ट रहेछ। मैले नि आज थाहा पाएँ कि मैले नि आज थाहा पाएँ कि न त मलाई पनि थाहा थिएन।
छर्न छर बनाएर रुगा लगाइरह
त्यही भएर हो कि मलाई नि यस्तो टाउको दुख्ने मेरो।
हिडन।
भोलिदेखि दुख्दैन,
मलाई यति ट्यालेन्ट छ कि मलाई माइग्रेन भइसक्यो
भोलिदेखि टाउको दुख्दैन।
टाउकै।
हो मम्मी, यसको अब हिडन ट्यालेन्ट निस्किँदैछ नि त बिस्तारै।
आज साँच्ची मेरो हिडन ट्यालेन्ट निस्केको आज योगा गएर हो कि आज योगा गएको म बल्ल त साँच्ची।
बाबा यहाँ आउनु न।
यार गाइज म योगा गर्न थालेदेखि आज बल्ल जीवन विज्ञानमा गएँ
जीवन विज्ञानमा मेडिटेसन योगा।
बाबाबाट इन्सपायर भयो कि बाबा यहाँ आउनु न।
होइन। आज सुनाउँदैछु मित्रहरू, गाइज होइन आजदेखि म मित्र भन्छु, नेपाली हो नि
मम्मी त बन्द गर्नु न मोबाइल।
मेरा प्यारा मित्रहरू।
सुन है
आजदेखि मेरो दिमागमा खुल्दै गयो। आज म यति खुसी छु नि,
ब्लक भयो त खुल्यो।
मेरो जीवनमा हुन्छ नि ट्यालेन्ट, मेरो दिमागमा ब्लक भएको ट्यालेन्टहरू त्यो थियो नि, त्यो खुल्दै गएको कि अब भोलिदेखि नै त्यो खुल्दै जान्छ।
एकछिन प्लिज, मलाई ज्वरो आहा, मलाई रुगा लाहा, मलाई टाउको दुख्यो, मलाई रिङ्गटा लाहा, प्लिज म सुत्छु
त्यही के हालेर दिनु न,
मलाई
अब।
त्यो बुस्ट हाले के त्यहाँ के बिभाग के।
सर्यो भने ल म चाहिँ सुत्न गएँ, मलाई निन्द्रा लागिसक्यो, भोलि बिहान फेरि जानु छ।
ल ल सुतम के सुतम, अब निन्द्रा लाग्यो।
हस्त नमस्कार,
गाइज मलाई यो भिडियो पोस्ट गर्नु छैन, तर म मेमोरीको
राधे राधे।
राधे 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 राधे।
लागि राख्छु, किनभने पछि गएर यसले गर्दा यस्तो भएको थियो भनेर याद गरेको हुन्छ। सो धेरैमा केही पनि एडिट गर्दिनँ, र भिडियो सर।
म स्क्रिन राइटर मम्मी है, मम्मी भर्खरै मम्मीको उस के भन्छ क्याप्चर भयो गाइज। मैले भन्न बिर्सेको यार, मैले बोल्न बिर्सेको।
सुतम के अब
म चाहिँ यति बोलिसकेँ कि म भर्खरै बोल्नै बिर्सेको कि
आज त तेरो मुख पनि दुख्यो होला भयो।
यति थाकिसकेँ कि म यति बोलिरहेको छु, यति बोलेँ म आज
आज एकछिन मम्मी, अरू बाबा तपाईँले आज नोटिस गर्नुभयो कि नै, अरू बेला अङ्किता उठ्ने बित्तिकै सबलाई कराउँथ्यो, आफ्नो पनि मुड खराब गर्थ्यो, अरू पनि गर्थ्यो। आज उठ्ने बित्तिकै मेरो मुड खराब गरी सबसँग हाँसेर बोल्यो।
आज रिसाइदिनु
मान्छेलाई कलेज जान ढिलो भए अञ्जली यो, अञ्जली यो
हँसाइ, म आज सबैलाई हँसाइरहेको छु कि गाइज।
हो।
बिहानदेखि रिसाइदिनु
हँस्दा हँस्दा म सबैको हँसाउँदा हँसाउँदा पेट दुखाइरहेको छु, म सबैलाई हँसाइरहेको छु।
आज म पागल भइसक्यो, पेट दुखिसक्यो। अरू बेला टाउको दुखाउँथ्यो, आज पेट दुखाइ हो कि।
अब दुखाउनु त दुखाउने हो यसले।
अरू बेला टाउको
बाबाबाट इन्सपायर भएर योगा गएको कि आज योगा गएर मम्मीको कोठामा सुतेर स्क्रिप्ट राइटर भई। अब भोलि मम्मी आज पनि
पहिला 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 म एक्लै सुतेर आफ्नै टाउको दुखाउँथेँ। आज म मम्मीसँग, हिजो म मम्मीसँग सुतेँ, आज सबैको टाउको दुखाएन, आज सबैको पेट दुखायो क्या हँसाउँदा हँसाउँदा भयो।
सुत्छ। भोलि बिहान फेरि उ
धेरै हाँसेँ म।
योगा जानु छ।
गर्नुपर्छ नि, बिहान 4 बजे।
योगा से सब हो गया। के एउटा उस थियो नि, मिम थियो नि, योगा के होइन
यसलाई पहिला किन नलिएर गयो भने योगा लिएर जानु पर्ने रहेछ कि पहिला।
होइन के योगा सरी अङ्कितको जस्तो यो फुकालिदियो भने यो होइन, एउटा मिम थियो गाइज, यो होइन मिम थियो गाइज, योगा से कुछ नहीं होगा भन्ने अनि योगा से सब होगा भन्ने एउटा मिम थियो, त्यही याद आयो कि त्यही भएर भनिहालेँ।
त्यही त मलाई समात्नु पर्दैन यसो। तँलाई हेर, योगाले एक दिनको लागि यति प्रभाव गर्यो। बाबालाई, बाबा तपाईँ कति दिन जानुभयो?
2 महिना भयो।
केही प्रभाव पारेन कि बाबालाई, खोइ खोइ जस्तो थियो त्यस्तै हो नि,
भन्नु सर्को परेन।
बाबाको थाहा छ के योगा पर्यो, के प्रभाव पर्यो, कपाल सेतो भयो,
मान्छे अनुसार फरक पर्छ।
बुढेसकाल लाग्यो नि त, त्यही भएर।
योगा मेडिटेसन ध्यान, हामी शान्त बस्न तँ जस्तो धेरै बोल्थेँ। आज पहिलो दिन भएर 2-4 दिनपछि तेरो बोल्ने नै बन्द हुन्छ।
हेरौँला हेरौँला, रेकर्ड छ यो, रेकर्ड छ
धेरै बोल्न छोडियो, शान्त चाहिने ठाउँ मात्रै बोल्न थालियो।
होइन कि म योगा गएपछि मेरो ट्यालेन्ट बाहिर आयो कि मेरो ट्यालेन्ट भनेको कमेडी।
ए 8 होइन यहाँ सुन्न, तेरो बाबा 10 11 बजीसम्म फोन हेरेर बस्थ्यो, 8-9 बजीकन आँखा बन्द भयो।
सुन्नु न, म बोल्दैछु, मलाई बोलेको बेला टोक्ने मान्छे मन पर्दैन।
छिटो गर्नु
म बाबा म सोचिरहेको छु, मलाई भर्खरै दिमागमा के सोचायो थाहा, अङ्किताले बिहे गर्ने केटा कस्तो हुन्छ, झेल्न सक्दैन होला यसलाई त।
गर्दिनँ, डिभोर्स सिधै, प्लिज
ल।
बिहे हुन पाएन डिभोर्स।
please.
बाबा के विचार छ छोरीको, लभ म्यारिज कि arrange marriage?
No marriage, no marriage, no marriage, no marriage.
Radhe A Mate Mate.
Brahmacharya, ब्रह्मचर्य।
त्यही हो। सो मलाई झेल्न कोही सक्दैन कि बाबाले सक्नु भएन, अब भाइले सक्दैन, भाइले न भाइ डराउँछ, बाबा डराउनुहुन्छ, अब को सक्ला?
बाबा खाएर
तँ यसै पनि मेरो ऊ भइहालिस्, मम्मीलाई फर्काइहाल्छु होइन।
कोही सक्दैन कि यो धरतीमा मलाई झेल्ने मान्छे जन्मेकै छैन।
अब जन्मेला नि त।
यति यति धेरै एज डिफरेन्स छ।
हुँदैन अहिले,
18 वर्षको एज डिफरेन्स चाहिएन।
होइन केही छैन, अहिले 25 वर्षको एज डिफरेन्समा पनि गरेर हुन्छ नि।
होइन, अहिले 10-12 वर्ष हुँदै होला नि त बल्ल।
यति धेरै एज डिफरेन्स छैन मलाई, एक दिन सानो त चाहिएन। अब 18 वर्ष नो thank you.
बाबा एक दिन सानो नि चाहिँदैन रे, कस्तो केटा।
एक मिनट सानो पनि चाहिए, एक सेकेन्ड सानो पनि चाहिएन मलाई।
हस्, I will consider about that.
Radhe Radhe.
Please जीवनमा सक्सेस हुनु गाई, सक्सेस हुनु, आफ्नो कमाउनु खानु, यस्तो बिएससीको कुरा 30
भयो त औषधि राख।
यस्तो छोड्दै
कटेपछि, 30 कटेपछि
40 कटेपछि रमाउला हो क्या, 30 कटेपछि बिहे गरौँ न। म त गर्दिनँ, म त अगाडि गर्छु।
त्यसपछि बुढी कन्यालाई कसले बिहा छ? ल उठे छिटो।
हामी त तरुनै हुन्छौँ नि, अरू पो हो त। 18 वर्षको उमेर हुँदाखेरि
ए प्रभु, सुत्न हिँड्न।
राधे राधे
मान्छेले यार 10 भन्छ होइन,
राधे राधे।
यस्तो भिडियो बन्द गर्न, यो यसले सुत्न दिन्न के रातभरि।
बोलेको
मम्मी म पागल हो क्या, म टाउको दुखिसक्यो।
मान्छेले यार 18 वर्ष पुगिसक्यो मान्दैन यार, अब के भन्नु।
राधे राधे गाइज, आजलाई भ्लग यति नै। म अब इन गर्छु, नत्र यो बोलेर मलाई पागल बनाउँछ, मलाई सन्चो छैन। म अब गएर सुत्छु।
Good night,
vlog यतिकै हो। म अब र भर्जनमै गर्छु, केही पनि एडिट गर्दिनँ, यो मेमोरीको लागि हो।
नमस्कारम, के भन्छ नि, शुभरात्रि, शुभरात्रि।
ल बाई, राधे राधे। मलाई यसले छोडिदिने। Radhe Radhe guys, bye bye, stay safe, stay happy. यसरी नै हाँस्दै पेट दुखाउँदै गर्नु। Bye bye.
म जस्तो बहिनी तपाईँले पाउनुहुन्न। म one piece in this whole universe हो गाइस।
मम्मी इरिटेट भएर लाइट बन्द गरिदिनु भयो। ल बाई बाई गाइस, बाई।